र टसको काम सकिसकेको छ। टस पश्चात मञ्चको लेफ्टपट्टि आयोजक भक्तपुर टिम रहेको छ भने मञ्चको राइटपट्टि सूर्यविनायक नगरपालिका रहेको छ। म अफिसियल इन्चार्जको एकचोटि फेरि नाम लिन चाहन्छु। रेफ्रीमा हुनुहुन्छ सहदेव श्रेष्ठ, असिस्टेन्ट रेफ्री दुई हुनुहुन्छ विक्रम चौधरी र प्रभात शर्मा, फोर्थ अफिसियलमा हुनुहुन्छ सुजन केसी र हाम्रो म्याच कमिसनर हुनुहुन्छ अनिल सुकुपायो। र रेफ्रीको विसलसँगै हाम्रो पहिलो क्वार्टर फाइनलको खेल सुरु भएको छ।
मित्रता, अनुशासन र स्वास्थ्यको लागि खेल भन्ने नाराका साथ स्थापित विक्रम सम्वत 2050 सालमा यस भक्तपुर युवा टिम हो र युवा टिमको आयोजनामा भइरहेको यो दोस्रो भक्तपुर कप 2079 को क्वार्टर फाइनलको पहिलो म्याच भइरहेको छ। आयोजक भक्तपुर युवा टिम निलो जर्सीमा र सेतो रातो जर्सीमा सूर्यविनायक नगरपालिका बीच खेल भइरहेको छ। यस खेलको प्रत्यक्ष प्रसारण जनसञ्चार टेलिभिजन मार्फत र भक्तपुर युवा टिमको फेसबुक पेज मार्फत पनि भइरहेको छ। यहाँहरूले आफ्ना साथीहरूलाई, घरमा बसेका अथवा देश विदेशमा बस्नुभएका साथीहरूलाई जनसञ्चारको र भक्तपुर युवा टिमको फेसबुक पेज मार्फत पनि लाइभ हेर्न सक्नुहुन्छ भन्ने विषय गरिदिनु भए हामी कृतज्ञ हुनेछौँ र उहाँहरूले पनि खेलको मनोरञ्जन घरमै बसी बसी लिन सक्नुहुनेछ। धन्यवाद।
ए दाजु, ए दाजुले अलिकति यता बस्नु।
यो क्वार्टर फाइनल, पहिलो क्वार्टर फाइनलको पहिलो गोल भएको छ आयोजक भक्तपुर युवा टिमका जर्सी नम्बर 17 का विक्रान्त नरसिंह राणाबाट खेलको 7औं मिनेटमा पहिलो गोल भएको छ।
यो
राम्रो अवसर थियो सूर्यविनायक नगरपालिकाको लागि। राम्रो फ्री किक प्रहार गरेका थिए तर डिफेन्स
डिफ्लेक्सन गरिदिएका छन् त्यो बल।
दाइ अलिकति यता सरौँ न। यता, दाइ।
अब भोलि मात्र भेटौँ त, आज नभेटौँ। त्यो पहिला भोलि त्यो 16 आना गरौँ सुरुमा।
भक्तपुर युवा टिमको तर्फबाट दोस्रो गोल भएको छ। खेलको 18औं मिनटमा जर्सी नम्बर 12 का सुजन गोसाईबाट दोस्रो गोल भएको छ।
मित्रता, अनुशासन र स्वास्थ्यको लागि खेल भन्ने नाराका साथ विक्रमसम्म 2050 सालमा स्थापित यस भक्तपुर युवा टिम र भक्तपुर युवा टिमकै आयोजनामा भइरहेको यो दोस्रो भक्तपुर कप 2079को क्वार्टर फाइनलको राउन्डमा छौँ र यो क्वार्टर फाइनलको पहिलो म्याच भक्तपुर युवा टिम विरुद्ध सूर्यविनायक नगरपालिका भइरहेको छ र अहिलेसम्मको अङ्क तालिका भक्तपुर युवा टिम 2 र सूर्यविनायक नगरपालिका 0 रहेको छ।
जर्सीले।
लागि।
होइन मगा सानो।
4 बजे।
स्टप।
फ्री किकको अवसर भक्तपुर युवा टिमको लागि राम्रो अवसर हुन सक्छ। सुजन सैजु, फ्री किक सुजन गोसाई बल प्रहार गर्दै फ्री किकको अवसर थियो। छिटोमा बल अगाडि पास दिएका छन् सुजनलाई, लेफ्ट विङबाट अगाडि बढाउँदै
दोस्रो भक्तपुर कपका खेलहरूको प्रत्यक्ष प्रसारण जनसञ्चार टेलिभिजन र भक्तपुर युवा टिमको फेसबुक पेज मार्फत भइरहेको छ। यसको लागि हामीलाई सपोर्ट गर्नुभएको छ डिसहोम फाइबर नेटबाट।
7 नम्बर ला।
Ready.
मित्रता, अनुशासन र स्वास्थ्यको लागि खेल भन्ने नाराका साथ स्थापित भक्तपुर युवा टिमको आयोजनामा भइरहेको यो दोस्रो भक्तपुर कपको हामी क्वार्टर फाइनलको पहिलो गेम र पहिलो यो गेमको पहिलो हाफ लगभग अन्त्य आइसकेको छ र 1 मिनेटको इन्जुरी टाइम थपिएको छ। इन्जुरी टाइम 1 मिनेट थप गरिएको छ। धन्यवाद।
हप्ता आउने अझ 10 मिनट हो। वला त नि ग्यासिन च्याङमा अर्को नरी आएर तुसिन हो। हप्ता वला त नि हो ग्यासिन चिया बा। ओइमा स्याबा यहाँ मादा ए ओइमा उमा त गाबा जाम लङ लङ बा। इस मा गाई मरे मी गाबा जा हिँड्ने जुजु पिङ्के गरेर के बाजे नरङ्गम कि माइला त यो त यहाँ।
र यसैसँग अहिले भइरहेको खेलको हाम्रो पहिलो हाफ सकिएर यो ब्रेक भएको छ। र हालसम्मको अङ्क तालिका भक्तपुर युवा टिम 2 र सूर्यविनायक नगरपालिका 0 रहेको छ अङ्क तालिका।
हप्ता सिन्जी।
You're a good soldier, choosing your battles. Pick yourself up and dust yourself off and back in the saddle. You're on the front line, everyone's watching. You know it's serious, we're getting closer, this is not over. The pressure's on, you feel it, but you got it all, believe it. When you fall, get up, oh, oh, and if you fall, get up, eh, eh. Tsamina, mina, zangalewa, 'cause this is Africa. Tsamina, mina, eh, eh, waka, waka, eh, eh. Tsamina, mina, zangalewa, this time for Africa. This is your time, this is our motto. Your time to shine, don't wait in line, vamos por todo. People are raising their expectations. Go on and feel this is your moment, don't hesitate. Feel it, pave the way, believe it. You get down, get up, oh, oh. When you get down, get up, eh, eh. Tsamina, mina, zangalewa, this time for Africa. Tsamina, mina, eh, eh, waka, waka, eh, eh. Tsamina, mina, zangalewa, anawa, ah, ah. Tsamina, mina, eh, eh, waka, waka, eh, eh. Tsamina, mina, zangalewa.
भक्तपुर युवा टिमद्वारा आयोजित दोस्रो भक्तपुर कप 2079 खुला फुटबल प्रतियोगिता सफलतापूर्वक सम्पन्न गर्नको लागि हामीलाई धेरै सहयोगी हातहरूको महत्त्वपूर्ण योगदान रहेको छ। त्यसमध्येमा आज हाम्रो महत्त्वपूर्ण सहयोगी लक्ष्मण दाईको जन्मदिन पनि परेको छ। उहाँलाई धेरै धेरै शुभकामना छ र अहिले बज्ने गीत उहाँलाई डेडिकेट, युवा टिमको तर्फबाट उहाँलाई डेडिकेटेड छ।
लय्ताजि अति छंगु जन्मदिं थौं मनतुंगु पूवनेमा भिंतुना। लसताया स्वां ह्वयेमा पलाःसं तःथाय् गुवाखल कर्म छं च्वय् फयेमा। मां नेपाःयात संसारय् स्वतः ब्वलंक छं ब्वये फयेमा। लय्ताजि अति छंगु जन्मदिं थौं मनतुंगु पूवनेमा भिंतुना। वंथाय् छंगु जय जयकार जुइमा, सूर्य थें जातिमा छन्त भिंतुना। वंथाय् छंगु जय जयकार जुइमा, सूर्य थें जातिमा छन्त भिंतुना। न्हूथाय् तकं छन्त लुफिं महायेमा, तिमिलाजः न्ह्याः सदां खयेमा। दुःखया किचलं गबलें मकयेमा, मिखां क्वबि सुखय् जक हयेमा। मदुपिनि मफुपिनिगु तिबः छ जुइमा, वंथाय् लकस झःझः धायेमा। लय्ताजि अति छंगु जन्मदिं थौं मनतुंगु पूवनेमा भिंतुना। जातः क्यनाः द्यःद्यःपति दय्के वल, सदां सुवाः बिया धौबजि इना। जातः क्यनाः द्यःद्यःपति दय्के वल, सदां सुवाः बिया धौबजि इना। सकलें सकलें गुलि जक लय्ताः सदां सकभनं हिला फय्के फयेमा। तःधंम्ह सकसिया यःम्ह जुयाः नुगः नुगलय् सदां च्वने फयेमा। कुकुलाया सकलें नेपाःमि छप्पँ छवाः छधी याये फयेमा। लय्ताजि अति छंगु जन्मदिं थौं मनतुंगु पूवनेमा भिंतुना। नुगः नुगलय् च्वने फयेमा भिंतुना। सूर्य थें जः पीमा भिंतुना।
फेरि एकपटक हाम्रो लक्ष्मण दाईलाई जन्मदिनको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु।
दोस्रो भक्तपुर कप 2079 का सम्पूर्ण सहयोगी महानुभावहरूलाई, सङ्घ संस्थाहरूलाई भक्तपुर युवा टिमको तर्फबाट धेरै धेरै धन्यवाद। Max Tiger Energy Drinks, Kasthamandap Lakhamari, Dish Home Fibernet, Janasanchar Media, Bass Sound System, Chiranjeevi Gaudel, Jitendra Khaijo, Seven Hearts International, Suwal Real Estate, RD Auto Group TVS, Das Autolink Suzuki, Adarsh Housing Company, Dilip Kumar Gwacha, Maheshwari Banquet, Yoyo Banquet.
8 दिन हुन्छ, 8 जना परेको हुन्छ।
यो क्वार्टर फाइनलको पहिलो म्याच भक्तपुर युवा टिम र सूर्यविनायक नगरपालिका बीच भइरहेको छ र यो दोस्रो हाफको खेल सुरु भइसकेको छ। हालसम्मको अङ्क तालिका भक्तपुर युवा टिम 2 र सूर्यविनायक नगरपालिका 0 रहेको छ। आज हाम्रो अर्को म्याच हेल्दी फुटसल र केदारनाथ सुटर्स बीच हुन गइरहेको छ। केदारनाथ सुटर्स र हेल्दी फुटसल ग्राउन्ड रिपोर्टिङको लागि अनुरोध।
यी जित्छ सिकायो म यार। डबल नम्बर हो। किन 8-7 को हुँदैन? खोइ 7 नम्बर कुन चाहिँ छ? यो पास त फुस्काउनु हुँदैन नि यार।
हेलो हजुर,
किन
हल्का लाइट कम हो। अब भोलि चाहिँ त्यो रातो आएको त्यही भएर आज नपठाएको हो। दुई नम्बर त होइन। ल ल ल ल ल ल, हुन्छ हुन्छ, आज त्यही भएर मैले बन्द गरेको हो। हस् हस् हस्।
ज्याबा
राम्रो प्रहार थियो सूर्यविनायक नगरपालिकाको, बचाउ गरेका छन् भक्तपुर युवा टिमका गोलकिपरले। अझै पनि बल सूर्यविनायक नगरपालिकाको हिस्सामा।
ज्याबा
भएन।
रेफ्री दोष ज्याबा।
भएन, त्यो गरिदिनु।
त्यो पिङ्की राजी।
यो फ्री किकको अवसर र क्लियर गर्दै गर्दै फुटबलले यो अर्को कर्नरको अवसर सूर्यविनायक नगरपालिकाको लागि। राम्रो अवसर हुन सक्छ सूर्यविनायक नगरपालिकाको लागि र यो प्रहार क्लियर गर्दै गोलकिपरले बल अगाडि बढाउँदै फेरि पनि सूर्यविनायक नगरपालिकाको हिस्सामा बल।
युवा टिमका खेलाडी अगाडि बढाउँदै विक्रम खत्री अगाडि।
यो मिन्या वा अट्टेको नि है मजाले। यसै काट्नु यति भयो भने हुन्छ, यति भयो भने यस्तै भयो भने। चिप्लो भयो नि त। के भयो फेरि? अनि यो तिरे भयो सिटी फिलो खान्छु जग्गा भन्दा त तङ्बाई। ए बिङ्गिनी बादा मगा छ। पास
कसको गेम हो? टाइसन दाहरूको टिम हो त्यो? टाइसन सेतोमा हो। ए टाइसन दाजुभाइ दुवै छ होइन? त्यो खाली हो दाइ? सोध्नु त पाइहाल्यो नि। एक्लै एक्लै आएको? कति स्कोर कति भयो? 2-0। कसले दियो?
12।
Half time, first half, second half?
Suresh खत्रीको तर्फबाट भक्तपुर युवा टिमको लागि र यो गोलसँगै 3 गोलको अग्रता लिएको छ भक्तपुर युवा टिमले। भक्तपुर युवा टिम 3 र सूर्यविनायक नगरपालिका 0 रहेको छ। स्कोर। हामी क्वार्टर फाइनल राउन्डको यो पहिलो म्याचमा छौँ र पहिलो म्याचको दोस्रो हाफको खेल भइरहेको यो सूर्यविनायक नगरपालिका र भक्तपुर युवा टिम बिच। खेलाडीहरू सब्स्टिट्युटमा सूर्यविनायक नगरपालिकाबाट
मलाई
जर्सी नम्बर 21 का गणेश, त्यसै गरी दीपेश मैदानमा प्रवेश गर्ने तयारीमा। जर्सी नम्बर 11 का समीर देउजा मैदानबाट बाहिरिएका छन्। सूर्यविनायक नगरपालिकाका प्लेयर कप्तान हुनुहुन्थ्यो। त्यसै गरी जर्सी नम्बर 10 का विशाल बस्नेत सट्टामा जर्सी नम्बर 2 का दीपेश मैदानमा प्रवेश गरेका छन्।
हाँ? जान पनि यामा जब
यो दुई सब्स्टिट्युट सूर्यविनायक नगरपालिकाबाट।
पर नम्बर तार यार होल लिम्बा पडुवा। एमसी हरेर ले या।
मित्रता, अनुशासन र स्वास्थ्यको लागि खेल भन्ने मूल नाराका साथ स्थापित भक्तपुर युवा टिम र भक्तपुर युवा टिमको आयोजनामा भइरहेको यो दोस्रो भक्तपुर कप 2079को हामी क्वार्टर फाइनलको राउन्डमा छौँ।
सुरु भइहाल्छ कि ब्रेक छ?
हाम्रो यो खेललाई जनसञ्चार टेलिभिजन मार्फत, जनसञ्चार टेलिभिजनको फेसबुक पेज मार्फत प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। त्यसै गरी भक्तपुर युवा टिमको पेजबाट पनि प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। यहाँहरूले हाम्रो पेजमा गएर प्रत्यक्ष प्रसारण पनि हेर्नलाई यहाँ मैदानमा नभएका साथीहरूलाई रिक्वेस्ट गर्न सक्नुहुनेछ। त्यसै गरी हाम्रो भक्तपुर युवा टिमको पेजलाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध पनि गर्दछौँ हामी। हाम्रो यो खेल यहाँहरूको साथ र सहयोगमा नै अगाडि बढ्ने र निर्णित हुने भएकोले यहाँहरूको सहयोगको अपेक्षा हामीले हरेक पल राखेका छौँ र हाम्रो सबै दर्शक महानुभावहरूलाई र खेलप्रेमी साथीहरूलाई
सबै देखेर
आफ्नो इच्छा अनुसार सहयोग पनि गरिदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ। धन्यवाद।
पिङ्गी चाहिँ मिजाबाट के रङ्ग रोवा रोजा सिटक टक चिन्डन के जब वाला चाहिँ अन्त फुन्दै पऱ्यो यार। दगुडी होइन।
आज चाहिँ एउटा म्याच
आउट भएकोलाई किन हाने यार फेरि? यो सचिन के भयो त्यसलाई फेरि?
के जस्तो लाग्छ।
हजुर नाम ओल सब जग्गा मस्त मजा म बाटो घुम पऱ्यो किन कान्दा जो जामाने
रनिङ
हिजो आउँछ खै स्याबा त्यो माइन्ड खेप बाँच्छ
यो जुनियर भर छिर्यो भर छिर्यो भर छिर्यो भने उदय डिफेन्डरहरू।
हाँ ज्यामै नि बोला।
सूर्यविनायक नगरपालिकाको लागि कर्नरको अवसर।
राम्रो प्रहार थियो तर पोस्टमा
एन्जल पछाडि आइज रे, पछाडि पानी आएछ रे।
सानो थाकिसकेको रहेछ।
यो दोस्रो हाफको 19औं मिनटमा जर्सी नम्बर 9 का उत्सव खत्रीबाट यो अर्को गोल भक्तपुर युवा टिमको लागि र यो गोलसँगै 4-0को अग्रता लिएको छ भक्तपुर युवा टिमले। दोस्रो हाफको सुरुवाती चरणदेखि सूर्यविनायक नगरपालिकाको खेलाडीहरूले अलिकति राम्रो प्रदर्शन गरिरहेको हामी देखिरहेका छौँ। खेल एकदमै प्रतिस्पर्धात्मक नै छ।
उहाँ
सूर्यविनायक नगरपालिकाको मेडिकल टिमलाई तयारी अवस्थामा बस्न अनुरोध गर्दछु।
वाला सुरु नेभर हो।
र यो फ्री किकको अवसर सूर्यविनायक नगरपालिकाको लागि राम्रो अवसर हुन सक्छ। सूर्यविनायक नगरपालिकाको लागि यो लामो प्रहार गरेका छन् पोस्टनिरै डिफेन्सले बचाउ गरिदिएका छन् भक्तपुर युवा टिमका खेलाडीलाई। जर्सी नम्बर 11लाई पास दिएका छन् किपरले। युवा टिमको खुट्टामा बल, 11ले 10लाई
त्यो ड्रप गर्नु त्यहाँ
यो बल तानेका छन् सूर्यविनायक नगरपालिकाले, राम्रो अवसर हुन सक्छ। जर्सी नम्बर 30 का प्रज्वल कार्कीले पास दिएका छन्, 21 खुट्टामा बल, फेरि पनि सूर्यविनायक नगरपालिकाकै खुट्टामा बल, अगाडि आफ्नो पोजिसनमा अगाडि तान्दै सूर्यविनायक नगरपालिका अगाडि लाँदै
दौड्या
लेफ्ट विङबाट अगाडि बढाउँदैछ।
त्यो भुटुङ भुटुङ दौड्नु नि।
र यो गोल किक
डी बन्ला भाइ अब दिवाङ म्या खाले हजुर खाले खाले।
राम्रो अवसर, निकै राम्रो अवसर थियो सूर्यविनायक नगरपालिकाको लागि।
हजुर चेक दाजु चेक होइन।
र यो कर्नर सूर्यविनायक नगरपालिकाको लागि
आता कोणला
गोल पड्काउने राम्रो अवसर हुन सक्छ र यो प्रहार गरेका छन् पोस्टको ठ्याक्कै बिचमा।
बम्बा परे।
फेरि पनि सूर्यविनायककै खुट्टामा बल
पारा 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 यो आला क्या चाहिँ खेपाजी विजङ पहिला हा
र यो सब्स्टिट्युट सूर्यविनायक नगरपालिकाबाट जर्सी नम्बर 12 का आशिष र जर्सी नम्बर 23 का यमन मैदानमा प्रवेश गर्दै।
हो त यिन क्या चाहिँ उदु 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 मिनी लगा आज चाहिँ शो याद मेरो त्यति भन्दा चाहिँ पुरा युजै रेकर्ड माछा बुझ्दैन यो तर चेक खासी त्यो माछा पैसा पछि त्यो पैसा लिच्छन् बिल्लाङ गच्छन् बिल्लाङ सिमजी ओइमा हिजो चोते बाला हाम्रो रोटी चाहिँ उजुङ गर्छु जामा छ।
अभिषेकजीको ठाउँमा आस्थाजी मैदानमा प्रवेश गरिनु भएको छ। त्यसै गरी सुशीलजीको ठाउँमा यमन जर्सी नम्बर 23 का खेलाडी मैदानमा प्रवेश गरेका छन् सूर्यविनायक नगरपालिकाका खेलाडी।
उजु मासाले उठिया 30 लेखेको थाहा छैन इसे मोबाइल पनि मोबाइल।
र यो 24औं मिनटमा विक्रान्त नरसिंह राणाको अर्को गोल, दोस्रो गोल भएको छ उहाँको। भक्तपुर युवा टिमको अग्रता कायम नै रहेको छ र यो गोलसँगै 5-0 को अग्रता युवा टिमले लिएको छ।
कहाँ पाइछ वा निनको जोराम निवा।
यो सूर्यविनायककोबाट लास्ट सब्स्टिट्युट जर्सी नम्बर 14 का प्रणव मैदानबाट बाहिरिएका छन् भने जर्सी नम्बर 8 का गौरव मैदानमा प्रवेश गरेका छन्।
अब किन चेन्ज गर्नु त अब ड्यामेज गरिसक्यो।
7 नम्बर पनि जुत्तो गङ्गा नि त।
उहाँलाई पो म लेन
उनीहरूको बढाएको नि पास गरेको।
युवा।
5 गोल भएन? 5 गोल दिएको छैन।
किनभने पुग्छ नि मलाई, यिनीहरूले अस्ति कसलाई हरायो त?
यो 10 जना त यो 7 जनाले खेलाउँदो रहेछ नि यार, किन 10 10 जना किन राख्नु?
भक्तपुर युवा टिमको तर्फबाट क्याप्टेन किशोर बाहिरिनु भएको छ र सब्स्टिट्युटमा विनय खामेली जर्सी नम्बर 9।
जर्सी नम्बर 9 का विनय ख्यामेलीबाट भक्तपुर युवा टिमको लागि छैटौँ गोल भएको छ।
रोक्ती साल्दिमा नाम भनेको वा। रोना बिना भने। साल्दिमा तो जाइन तो कला नो।
जर्सी नम्बर 9 का विनय ख्यामेलीबाट भक्तपुर युवा टिमको लागि छैटौँ गोल भएको छ।
मिस्टेक ना त वा।
सबै राम्रो राम्रो छ। सबै राम्रो।
मिस्टेक ना त वा।
सबै राम्रो, सबै राम्रो।
सबै राम्रो।
अनि बेच्न ल्याएको हो कि के?
खाना ल्याएको।
हँ? हो? तल्लो बाबु ल्याएको होइन? तल्लो बाबु ल्यायो होइन?
भक्तपुर युवा टिमद्वारा आयोजित दोस्रो भक्तपुर कप 2079 को पहिलो क्वार्टर फाइनल खेल सम्पन्न भइसकेको छ। नतिजा अनुसार भक्तपुर युवा टिम 6 र सूर्यविनायक नगरपालिका 0। भक्तपुर युवा टिम सेमिफाइनलमा प्रवेश गर्न सफल भएको छ। भक्तपुर युवा टिम र सूर्यविनायक नगरपालिका दुवैलाई आगामी दिनको लागि शुभकामना।